स्ट न्ट'का गृहमन्त्री कर्तुतमा गुमनाम, सुधन गुरुङको सस्तो पपुलिजम र लाचार मौनता। जेनजी विद्रोहको रापताप र हामी नेपाल नामक संस्थाबाट खानेपानी बाँड्दै राजनीतिको उकालो चढेका गृहमन्त्री सुधन गुरुङको वास्तविक चरित्र यति बेला पुरै नाङ्गिएको छ। पहिचान नै गुमनाम बस्न नसक्ने बनाएका यी पात्र सस्तो पपुलिजम, क्यामेरा केन्द्रित नौटङ्की र कार्यपालिकाको अमर्यादित प्रदर्शनबाट सिंहदरबार चलाउन खोज्दै थिए। बालेन शाहसँगको विशेष सम्बन्धको जगमा उभिएर 21 फागुनको निर्वाचनपछि फागुनमा धेरै अनुभवी दावेदारहरूलाई चकमा दिँदै गृह मन्त्रालयको चाबी हात पारेका गुरुङले सुरुका दिनदेखि नै गृह प्रशासनलाई आफ्नो लहट र व्यक्तिगत कुण्ठा पोख्ने थलो बनाए। पदभार ग्रहणकै दिन पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई बिना कुनै कानुनी प्रक्रिया सूर्योदय नहुँदै प्रहरी पठाएर उठाएर ल्याउनु र पछि अदालतबाट झापड खाएर छोड्न बाध्य हुनु उनको पपुलिस्ट अराजकताको पहिलो कुरूप नमुना थियो।
Extreme Energy Drink.
Party सभापति रवि लामिछानेले प्रक्रिया पुर्याएर मात्र अघि बढौँ भन्दा समेत अटेर गर्ने गुरुङको यो कार्यशैली कुनै लोकतान्त्रिक राज्यको गृहमन्त्रीको जस्तो नभई व्यक्तिगत बदला लिने राजनीतिक प्रतिशोध मात्र थियो। विमानस्थल, प्रहरी कार्यालयदेखि नाका नाकासम्म अनुगमनका नाममा प्रधानमन्त्रीभन्दा माथि देखिने गरी हिँडेका उनले आफ्नै दल रासोपाभित्र तीव्र असन्तोष जन्माएका थिए। सोफा काण्डदेखि सस्तो पब्लिजमको पराकाष्ठा। गृहमन्त्री भएको केही दिनमै उनी सार्वजनिक सेवा प्रवाह र अनुसन्धानका नाममा सबैतिर निर्देशन दिँदै हिँडे। उनी जिल्ला दौडामा निस्कँदा आफ्नै पार्टी रासोपाका सांसदहरूलाई समेत कुनै पत्तो दिँदैनथे, जसको कारण सांसदहरू आक्रोशित बनेर पार्टी नेतृत्व समक्ष गुहार माग्न पुगेका थिए। तर क्यामेराको अगाडि आफूलाई काम गर्ने मन्त्री देखाउने उनको भोग रोकिएन। 20 चैत्रमा गृह मन्त्रालयकै सोफामा सुतेर निर्माताभन्दा ठुलो निर्माण हुँदैन, जनताभन्दा माथि सरकार हुँदैन भन्दै फोटो खिचाएर सामाजिक सञ्जालमा सेयर गर्नु त सस्तो स्टन्टबाजीको पराकाष्ठा नै थियो। कामको चापले मन्त्रालयमै सुत्नु परेको नाटक रच्ने गुरुङले त्यही दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको निरीक्षणमा पुगेर अर्को दृश्य तयार पारेका थिए। राज्य सञ्चालनको गम्भीर जिम्मेवारीलाई टिकटक र सोसल मिडियाको भाइरल सामग्री बनाउने यस्तो केटाकेटीपनले गृह प्रशासनको खिल्ली उडाएको थियो। विवाद, राजीनामा र क्लिन चिटको नक्कली नाटक। गृहमन्त्री बनेको 27औं दिनमा विवादास्पद व्यापारी दीपक भट्टसँगको अपारदर्शी साँठगाँठ, अस्वाभाविक सम्पत्ति विवरण र आर्थिक पारदर्शितामाथि गम्भीर प्रश्न उठेपछि उनी पदबाट राजीनामा दिन बाध्य भए। तर सरकारकै मातहत बनेको छानबिन समितिबाट क्लिन चिट पाउनु 2 दिन अघि नै मिडिया सामु धाक लगाउँदै उनी 26 जेठमा पुनः सोही कुर्सीमा दोहोरिए। फर्किँदा मलाई बधाई नदेऊ, फोटो नखिच, खादा नलाऊ, 2 महिना चुपचाप काम गर्न देऊ भन्दै साधु बनेको नाटक त रचे, तर उनको बानी सुध्रिएन। 26 असारमा संसदको पोडियम उभिएर विपक्षी र आफ्नै सहकर्मी सांसदहरूलाई धम्क्याउने, गणेश नेपालीको आत्मदाह प्रकरणमा रोएर सांसदहरूलाई भावुक बनाउने र नाकामा 1-2 सयको सामान ल्याउने सोझा सर्वसाधारणमाथि त्रास सिर्जना गर्दै गोप्य छड्केको नौटङ्की गर्ने काम उनले निरन्तर गरिरहे। सीमा सुरक्षाको नाममा मिडियाबाजी र राज्य आतङ्क। 14 असारमा सुरक्षा संयन्त्रलाई समेत जानकारी नदिई बारा र पर्साको सीमा नाकामा निस्किएका गुरुङले भन्सार छलेर हुने तस्करी रोक्ने दावी गरेका थिए। तर सीमामा सानातिना सामान ल्याएर गुजारा चलाउने नागरिकमाथि मनोमानी गरिएको भन्दै उनको यो कदमको चौतर्फी आलोचना भयो। 20 असारमा पूर्वी क्षेत्रको गोप्य निरीक्षण भन्दै विराटनगर पुगेर ब्यारेक र प्रहरी कार्यालय घुमेपछि उनले गृहमन्त्री गायब भयो भनेर पत्रपत्रिकामा पढ्छु तर म सीमामा छु भन्दै सस्तो मिडियाबाजी गरे। 10 साउनमा भोटेकोशीमा गाडी खस्दा उद्धार टोलीले हौसला दिन भन्दै पुग्ने गृहमन्त्री माइती घरमा करनी पीडितको अवस्था बुझ्न त पुगे, तर सरकारकै असक्षमताका कारण सुकुम्बासीहरूमाथि भएको दमन र समस्याको अनुगमनमा भने कहिले गएनन्। मिडिया हाउस, नेताका निवास र व्यापारिक प्रतिष्ठान अगाडि प्रहरीको गाडी लगेर बाटो छेक्ने र मानिसहरूलाई आतङ्कित पार्ने हरकतमा गृहमन्त्रीकै मान्छेहरू संलग्न रहेको कुरा उनकै पार्टीका सांसद मनिष झाले समेत सार्वजनिक रूपमा स्वीकार गर्दै आपत्ति जनाएका थिए। गम्भीर घटनामा कायरतापूर्ण मौनता, कहाँ गए स्टन्टबाज गृहमन्त्री? जहाँ क्यामेरा हुन्छ, जहाँ सस्तो ताली र भ्युज पाइन्छ, त्यहाँ रातरात सोफामै सुत्ने, नाकामा कुद्ने र संसदमा रोइ कराई गर्ने गृहमन्त्री सुधन गुरुङ यति बेला मातहतको प्रहरीले गरेको गम्भीर अपराधमा भने पूर्ण रूपमा बेपत्ता र गुमनाम छन्। सुनसरीमा आफ्नै मन्त्रालय अन्तर्गतको नेपाल प्रहरीले अन्धाधुन्दा गोली चलाउँदा एक निर्दोष युवाको ज्यान गएको छ। अर्का युवा जीवन र मरणको दोसाधमा अस्पतालमा छटपटाइरहेका छन् र 8 जना गम्भीर घाइते छन्। आफ्नै प्रहरीको गोलीले नागरिकको रगत बग्दा, आमाको कोख रितिँदा र सुनसरी शोकमा डुब्दा यी पानी बाँडेर मन्त्री बनेका सुधन गुरुङको मुखबाट एउटा शोक वक्तव्य वा सान्त्वनाका दुई शब्दसम्म निस्कन सकेको छैन। अघिपछि संसदको पोडियमबाट विपक्षी र आफ्नै सांसदहरूलाई थर्काउने गृहमन्त्रीको त्यो आक्रोश, धाक र फुर्ती अहिले कहाँ हरायो? घटना घटेको 3 दिनसम्म सरकार गुमनाम बन्यो।
चौतर्फी जनआक्रोशपछि मध्यरातमा प्रधानमन्त्री बालेन शाहले फेसबुक स्ट्याटस लेख्न बाध्य भए। रवि लामिछानेले सर्वदलीय बैठक बोलाएर राष्ट्रपति भेट्न शीतल निवास पुग्नु पर्यो। तर घटनाको प्रत्यक्ष विभागीय जिम्मेवारी गृहमन्त्रीले भने मुसा जस्तै प्वालमा छिरेर बसेका छन्। सर्वदलीय बैठकमा समेत उनी सहभागी भएनन्, बरु अर्थमन्त्री स्वर्णिम वाग्लेलाई पठाएर आफू पछाडि लुके। नतिजा शून्य, नाटक असीम। ठुला कुरो गर्ने, सोफामा सुतेर सोसल मिडियामा ड्रामा गर्ने, सीमामा गएर साना व्यापारीलाई तर्साउने, तर आफ्नै मातहतका सुरक्षाकर्मीले निर्दोष जनतामाथि गोली ठोक्दा कानमा तेल हालेर बस्ने गृहमन्त्री सुधन गुरुङको यो मौनता कायरताको परिकाष्ठ हो। साम्प्रदायिक तनाव र नागरिकको ज्यान जाँदा मन्त्रालयबाट एउटा टिम खटाएको भरमा पन्छिन खोज्ने गृहमन्त्रीले न पीडितको आवाज सुन्छन् न त उनीहरूको पीडामा मलम लगाउन सक्छन्। सस्तो लोकप्रियता र स्टन्टको जगमा उभिएको राजनीति धेरै दिन टिक्दैन भन्ने प्रमाण सुधन गुरुङको यो दोहोरो चरित्रले प्रश्न पारेको छ। अरूलाई 50 वर्ष राज गरेको हिसाब माग्दै संसदमा आँसु झार्ने गृहमन्त्रीले सुनसरीमा बगेको निर्दोष युवाको रगतको हिसाब कहिले दिने? कि सुधन गुरुङको काम केवल क्यामेरा अगाडि रुनु, सोफामा सुतेर फोटो खिचाउनु र व्यापारिक सेटिङ मिलाउनु मात्रै हो? उत्तर नदी भागिरहेका गृहमन्त्रीलाई नेपाली जनताले इतिहासकै सबैभन्दा लाचार, गैर जिम्मेवार र स्टन्टबाज मन्त्रीको रूपमा चिनिसकेका छन्। उज्यालो विशेषको अङ्कित नै हामीलाई उज्यालो नेटवर्क.कममा पढ्दै हेर्दै सुन्दै गर्नुहोला। विवेक लोचन बिदा चाहन्छु। नमस्कार।